स्थानीय तहको उपनिर्वाचनको नतिजापछि रास्वपाकै आलोचकहरू पनि आश्चर्यचकितमा परेका छन्। चुनाव लडेका मध्ये आधा स्थानमा 100 मत पनि नआएपछि किन रास्वपा एकाएक पछारियो भनेर चर्चा हुन थालेको छ। यस भिडियो सामग्रीमा रास्वपाको यो नतिजा स्वाभाविक हो या अस्वाभाविक, किन रास्वपा कमजोर भयो भन्ने बारेमा चर्चा गरौँ। सञ्चारकर्म छाडेर रवि लामिछानेले 2079 असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा गरे। राष्ट्रिय पार्टी घोषणा पूर्व नै निकै वाइवाई पाइरहेका लामिछानेले पार्टी घोषणापछि पछि फर्किनु परेन। अपेक्षा गरे भन्दा बढी नै पार्टीले उचाइ छुँदै गयो। स्थापनाको 5 महिनामै मङ्सिर 4 गते सम्पन्न आम निर्वाचनबाट राष्ट्रिय दल बन्दै 21 सिट जितेर देशकै चौथो दल बन्यो भने त्यसपछि भएको उपनिर्वाचनमा पनि चितवन 2 तनहु 1मा पनि 50% भन्दा धेरै मतसहित विजय हासिल गर्यो। यो नतिजापछि लामिछाने दुई पटक गृहमन्त्री बने, तर उनी सत्तामा पुग्ने बित्तिकै रवि र उनको पार्टीमाथि कालो बादल मडरिन सुरु भयो। अनेक आरोप लाञ्छनाको शिकार हुन पुगे रवि लामिछाने, जसले उनको सजिलो राजनीतिको यात्रा अहिले जटिल मोडमा पुगेको छ। यसबीच मङ्सिर 16 गते स्थानीय तह उपनिर्वाचन सम्पन्न भएको छ, जसमा सहभागी बनेको रास्वपाको अपेक्षा गरे भन्दा निकै कमजोर नतिजा आएको छ। 44 पदका लागि भएको उपनिर्वाचनमा रास्वपाले 27वटा ठाउँमा उम्मेदवारी दिएको थियो, तर 44 पदका लागि भएको उपनिर्वाचनमा रास्वपाले काठमाडौँ उपमहानगरपालिका 16 बाहेकका क्षेत्रमा निकै कमजोर नतिजा ल्याएको छ। रास्वपाका उम्मेदवारको अहिले अधिकांश स्थानमा जमानत नै जफत भएको छ। काठमाडौँ 16मा 2905 मत ल्याएर रास्वपा विजयी हुँदा देशभरि चुनाव लडेका 26 स्थानमा 2372 मत मात्रै ल्याउन सकेको छ। यतिसम्म कि उम्मेदवारी दिएका 12 स्थानमा त रास्वपाले 100 मत पनि कटाएको छैन। जहाँ 100 मत कटाएको छ त्यसमा पनि 300 मत कटेको छैन। यसखाले चुनावी नतिजाले रास्वपालाई नमज्जाले झट्का लागेको छ। जस्तो चुनावी नतिजा देखा पर्यो त्यसप्रति रास्वपाका नेता नै आश्चर्यचकित भएका छन्। यो नतिजापछि रास्वपाका नेताहरूले गम्भीर समीक्षा गर्नुपर्ने बेला आइसकेको बताएका छन्। रास्वपाले किन यति नमिठो नतिजा ल्याउन पुग्यो भन्ने बारेमा अब बुदागत चर्चा गरौँ। रास्वपाको चर्चा र रास्वपाका समर्थकहरू देशैभरि भए पनि ती सङ्गठित हुन सकेका छैनन्। रास्वपा पार्टीभित्रको उतार चढावका बीच उसका समर्थकहरूलाई कन्भिन्स गर्ने सङ्गठन नहुँदा पनि रास्वपाको कमजोर नतिजा ल्याउन पुग्यो। पुराना दल र नेताप्रति वितृष्णा कायमै भए पनि त्यो वितृष्णा सहरी क्षेत्रमा मत मार्फत प्रकट हुने गरेको भए पनि ग्रामीण क्षेत्रमा भने अझै पनि सङ्गठनको भूमिका रहने गर्दछ, जसले गर्दा रास्वपा अहिले ग्रामीण भेगमा निकै कमजोर देखिएको छ। पार्टी गठन भएको 5 महिना पुग्दा नपुग्दै प्रतिनिधि सभा निर्वाचनमा होमिएको रास्वपाले अनपेक्षित नतिजा हात पारेको भए पनि त्यसपछि रास्वपाले पार्टी बलियो बनाउने क्रियाकलापमा चुकेको देखिन्छ। यसबीचमा सत्ताको स्वाद चाखेका नेताहरूले राम्रो काम गरेर जनमत बनाउने सोच राखेको देखिए पनि यो प्रयोग असफल रहन गयो। रास्वपा धेरै समय सत्तामा टिक्न सकेन। त्यसैमा अहिले भएको उपनिर्वाचन रास्वपाको सङ्गठन नै नभएको ठाउँमा हुन पुग्यो, जसले गर्दा रास्वपालाई उम्मेदवार पाउन नै धौधौ परेको थियो। अहिले रास्वपाका नेताहरूले सङ्गठन तल्लो तहसम्मै बनाउनु पर्ने महसुस भएको बताउन थालेका छन्। पुराना दल र त्यसका नेताका गल्ती औल्याउँदै राजनीतिमा स्पेस बनाएर रास्वपा जन्माएका रवि लामिछाने अहिले जेलमा छन्। उनी अहिले आफै अग्नि परीक्षामा हुँदा धेरै उनका समर्थक दोधारमा पनि परेका छन्, जसको असर मतमा पनि परेको छ। सहकारी गुठी सम्बन्धी मुद्दामा पक्राउ परेका उनीमाथिको आरोप पुष्टि होला नहोला, तर त्यसको असर भने यो निर्वाचनमा परेको देखिन्छ। उनी जेलमा हुँदा उनी निर्वाचनको प्रचार गर्नबाट वञ्चित भएका छन्। पार्टीका मुख्य व्यक्ति नै जेलमा हुँदा त्यसको असर चुनावमा परेको छ। यसमा ओली देउवाले पनि सत्ताको फाइदा उठाउँदै उनलाई चुनावसम्म जेलभित्रै राख्ने षड्यन्त्र रचेको पनि चर्चा गरिन थालिएको छ। रास्वपा कमजोर हुनुको पछाडि उनले उठान गरेका मुद्दा कमजोर हुँदै जानु पनि एउटा कारण रहेको छ। विशेष गरेर रवि लामिछाने बोली अनुसारको व्यवहार देखाउन नसक्दा उनी विश्वास गुमाउँदै जान थालेका छन्।
उसै स्पष्ट सिद्धान्त विचारमा कमजोर रास्वपालाई बाँध्ने अन्य आधार पनि कमजोर हुँदा पार्टी कमजोर भएको छ। हवस् त आजलाई रास्वपा विशेषको यो भिडियो सामग्री यति नै। अर्को सामग्रीमा हाम्रो पुनः भेट हुने नै छ। नमस्कार।